नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। प्रतिकूलताका बीचमा यसपटक बडा दशैं मनाइएको छ र विजयादशमीका दिन यहाँहरूले टीका जमरा ग्रहण गरेर बडा दशैं मनाइसक्नु भएको छ र कति मनाउने त्यो क्रममा पनि हुनुहुन्छ। हुन त पूर्णिमासम्म दशैं नै मानिन्छ, त्यसैले आजबाट अब टीका थाप्नका लागि आफन्त मान्यजनहरूका घरमा पुग्ने त्यो चलन त हो, तर यसपटक भने कोरोना महामारीका कारण आफन्त मान्यजनहरूको घरसम्म पुग्नका लागि कठिनाई छ र हामीले सावधानी पनि अपनाउन जरुरी छ ताकि कोरोनाबाट आफू पनि बच्न सकियोस् र अरूलाई पनि बचाउन सकियोस्। दर्शकवृन्द, अघिल्ला वर्षहरूको तुलनामा यसपटकको विजयादशमी त्यति उल्लासमय रहन सकेन, जसको अनुभूति तपाईँ हामी सबैले गरिरहेकै छौँ। अघिल्ला वर्षहरूमा हुँदो हो त विजयादशमीको दिन टीका थाप्नका लागि मान्यजनहरूको हातबाट त्यो टीका र जमरा ग्रहण गर्नका लागि, आशीर्वाद थाप्नका लागि आफन्तहरूकोमा, मान्यजनहरूकोमा जाने सर्वसाधारणहरूको घुइँचो नै रहने गर्दथ्यो। सर्वसाधारणको मात्रै होइन नभनौँ, ताकि शीर्ष नेताहरूको पनि, राजनीतिज्ञ हुन् या अरू कुनै पेसा व्यवसायमा आबद्ध रहेकाहरू हुन्, जो कोही पनि आफन्तहरूको घरमा पुग्ने गर्दथे। तर यसपटक त्यस्तो हुन पाएन र तपाईँ हामी जहाँ छौँ त्यहीँ नै रहेर यसपटकको हामीले विजयादशमी मनायौँ। एउटा सन्दर्भ जस्तो अघिल्ला वर्षहरूमा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व राजा लगायतले सर्वसाधारणलाई टीका लगाइदिने त्यो चलन रहेको थियो। हुन त प्रधानमन्त्रीले बडा दशैंका अवसरमा टीका लगाइदिने यो चलन त्यति धेरै पुरानो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष अगाडिबाट सुरु गर्नुभएको चलन हो। तर राष्ट्रपति र पूर्व राजाले भने वर्षौँ यता टीका लगाइदिने सर्वसाधारणलाई त्यो चलन चल्दै आएको थियो। तर यसपटक यही कोरोना महामारीका कारण न त राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाइदिनु भयो, न त प्रधानमन्त्रीले सर्वसाधारणलाई टीका लगाइदिनु भयो, न त पूर्व राजाले नै सर्वसाधारणलाई टीका लगाइदिनु भयो। यसपटक राष्ट्रपति निवास, प्रधानमन्त्री निवास या पूर्व राजाको निवास, निर्मल निवास भनौँ, सुनसान झैँ रहे। त्यहाँ सर्वसाधारणहरूको जुन खालको बाक्लो उपस्थिति रहने गर्थ्यो त्यो उपस्थिति रहेन। हामी आजको न्युज एन्ड भ्युजमा विजयादशमी र कोरोना यसैका सन्दर्भमा केन्द्रित हुँदैछौँ र हामी कार्यक्रमको सुरुमा केही यस्ता दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि उच्च पदस्थ राजनीतिज्ञ, उच्च पदस्थ नेताहरू, शीर्ष नेताहरूको निवास सुनसान जस्तै रहेको थियो र आजको दिन र सँगसँगै केही उच्च पदस्थ शीर्ष नेताहरूले चाहिँ आफन्त मान्यजनका हातबाट आफूले चाहिँ टीका पनि ग्रहण गरे। अघिल्ला वर्षहरूमा चाहिँ जो शीर्ष नेताहरू हुन्, हामीले अघि पनि भन्यौँ, प्रधानमन्त्री, त्यसै गरी राष्ट्रपति, पूर्व राजा लगायतले सर्वसाधारणलाई आफ्नो निवासमा टीका लगाइदिने गर्दथे, तर यसपटक त्यस्तो देखिएन। समग्रमा शीर्ष नेताहरूले कुन रूपमा यसपटकको दशैं मनाए, हामी केही दृश्य अबका क्रममा यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष सर्वसाधारणदेखि नेताहरूको विजयादशमी विशेष बन्न सकेको छैन। शीर्षस्थ नेताहरूले पनि घरमै परिवारसँग सीमित रहेर दशैं मनाएका छन्। यस्तै कोरोना संक्रमण भएका कतिपय नेताले आफूभन्दा ठूलाबाट आशीर्वाद लिएर दशैं मनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा र गुरुबाट साइतमै विजयादशमीको टीका लगाएकी छिन्। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली शीतल निवास पुगेर राष्ट्रपतिको हातबाट टीका लगाए। बुबा झापामै रहेका कारण ओलीले राष्ट्रपति भण्डारीसँग मात्रै टीका लगाएका हुन्। ओलीले बालुवाटारमा पत्नी राधिकालाई टीका लगाइदिए। यसैगरी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताले पनि घरमै सीमित रहेर दशैं मनाएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला लगायतका नेताले पनि घरमै बसेर दशैं मनाएका छन्।
त्यसैगरी जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई कोरोना संक्रमित भएकाले बुबाको आशीर्वाद मात्रै लिएर दशैं मनाएका छन्। त्यसैगरी अन्य शीर्षस्थ र भिआइपीहरूले पनि बाहिर नगई घरमै सीमित रहेर दशैं मनाए। कोरोनाको विश्वव्यापी प्रभावका कारण राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई लगाइदिने टीका भने यो पटक स्थगित भएको छ। यसअघि नै उनीहरूले घरमै बसेर सुरक्षित तरिकाले दशैं मनाउन अपिल गरेका थिए। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
शीर्ष नेताहरूको विजयादशमी यस्तो रह्यो। यता सर्वसाधारणहरूले पनि विजयादशमी आफ्नै ढङ्गले मनाएका छन्। टीका जमरा ग्रहण गर्ने त्यो क्रम त यसपटक पनि चल्यो, तर अघिल्ला वर्षहरूको जस्तो उल्लासमय हुन सकेन। आफन्तहरूकोमा जाने, टीका लगाउने, घुमघाम गर्ने जे देखिन्थ्यो अघिल्ला वर्षहरूमा, यसपटक कोरोना महामारीका कारण त्यस्तो हुन पाएन। यो वर्ष कमैले मात्रै राजधानी छोडे। अघिल्ला वर्षहरूमा राजधानी छोड्नेको सङ्ख्या निकै ठुलो हुने गर्दथ्यो। धेरै मात्रामा सर्वसाधारणहरू आफ्ना गाउँ घर फर्कने गर्दथे, तर यसपटक अत्यन्तै थोरै मात्रामा मात्रै सर्वसाधारणहरूले राजधानी छोडे, सहर छोडे। अधिकांश सर्वसाधारणहरू राजधानीमा नै रहे र राजधानीमा नै रहेर यसपटकको टीका त्यो ग्रहण गरे। जो जहाँ जस्तो अवस्थामा रहेका थिए त्यही अवस्थामा नै यसपटकको यो विजयादशमी सर्वसाधारणहरूले मनाए। हामी सर्वसाधारणहरूको यसपटकको विजयादशमी चाहिँ समग्रमा कस्तो रह्यो, यहीसँग सम्बन्धित एउटा सामग्री अबका क्रममा यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
सामान्यतया विजयदशमीका दिन घरमा टीका लगाएर अन्यन्त्र मान्यजन कहाँ टीका लगाउन जाने नेपालीहरूको परम्परा रहेको छ। यो क्रम कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म रहन्छ। तर यो वर्ष कोरोना संक्रमणको कहरका कारण सर्वसाधारण अन्यन्त्र जान उत्साहित छैनन्। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढेका कारण सरकारले समेत घरैमा बसेर टीका लगाउन आग्रह गरेको छ। यो अवस्थालाई मनन गर्दै सर्वसाधारण पनि घरमै सीमित भएका हुन्।
कोरोनाको कारणले गर्दाखेरि गाउँ जान पनि पाइएन। भोलि अब फ्याट्ट लकडाउन होला अनि अब काठमाडौँ उत्रिन नपाइएला, त्यसकारण अब गाउँमा गएला नराम्रो सोच्ला। अनि त्यसको कारणले गर्दाखेरि अहिले हामीले हाम्रो आफ्नो आफ्नो फ्यामिली बसेर हामीले दसैँ चाहिँ अहिले अब राम्रोसँग मानिएको छ। र अर्को कुरा आम दर्शकलाई म के भन्न चाहन्छु भने आफ्नो फ्यामिलीहरू मात्र बसेर दसैँ मानिदिनु होला र एकअर्कामा भेटघाटलाई अलिक कमै गरिदिनु होला।
अब त्यस्तै हो, पहिला त अब गाउँ गइन्थ्यो दसैँ अब आफ्नो बाबुआमा दाजुभाइसँग साथीसङ्गीसँग रमाएर चाहिँ अब मनाइन्थ्यो भने अहिले चाहिँ अब परिस्थिति अनुसार चाहिँ अब खासै त्यस्तो अब गर्न पाइएको पनि छैन होइन। एकअर्काले अब जाने भेटघाट गर्ने क्रम पनि अलिकति त्यस्तो नराम्रो अब भइरहेको छ रोगको कारणले गर्दाखेरि। अहिले अब खासै त्यस्तो नराम्रो छैन। अब जे होस् आफ्नो भाइहरू आफ्नो फ्यामिलीहरू सबैजना बसेर यसो दसैँ हल्का साथले मनाइँदैछ। अब त्यस्तो भव्य त छैन सदाको जस्तो चाहिँ डिफ्रेन्ट। अब किनभने अब गत वर्षमा चाहिँ अब 40-45 लाख मान्छेहरू काठमाडौँबाट बाहिरिन्थे भने अहिले चाहिँ अब तपाईँको घर जाने क्रम चाहिँ अलिकति कम छ होइन, कम छ। अब बस्नलाई जाने ओर्ने त्यस्तो चाहिँ अब वातावरण पनि अलिकति त्यस्तो सहज छैन। त्यो भएको कारणले गर्दाखेरि अब कम छ, त्यो भएर त्यही नै हो। अहिले अब खासै अब दसैँ त त्यस्तै अब गाउँघरमा पनि खासै रमाइलो छैन भन्दै हुनुहुन्थ्यो बुवा मम्मीले पनि, उचित भएन, पहिलाको जस्तो अहिले छैन पनि।
खासै उचित भएन,
एक दिन टीका लगाउने बहानामा वर्षौं पछुताउनु पर्ने अवस्था आउन सक्ने भएकाले पनि घर बाहिर ननिस्किएको सर्वसाधारणको भनाइ छ। सानो हेलचेक्राइका कारण संक्रमण फैलिने र ज्यानै जान सक्ने खतरा भएकाले आफन्त कहाँ टीका लगाउन नजाने उनीहरूको भनाइ छ।
हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर मनायौँ, धेरै नै डिफ्रेन्स पाइयो हजुर। अब पहिला धेरै मान्छे आउनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो फ्यामिली मात्रै बसेर मनायौँ। पहिलाभन्दा चाहिँ हल्का कमै भनौँ, किनभने अब मामा घर जान पाइएन होइन, अनि रमाइलो चाहिँ रमाइलो भयो।
कोरोना संक्रमणबाट विशेष गरी ज्येष्ठ नागरिक र दीर्घरोगी बढी जोखिममा छन्। विजय दशमीमा विशेष गरी ज्येष्ठ नागरिककै हातबाट टीका लगाउने परम्परा रहेको छ। टीका लगाउन जानेबाट संक्रमण भयो भने उनीहरूको ज्यानै जान सक्छ। यो तथ्यलाई आत्मसात गर्दै यसपालि दशैंको टीका टाला घरमै सीमित गर्नु बुद्धिमानी हुने देखिन्छ।
सर्वसाधारणहरूले विजयादशमी हामी यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। सर्वसाधारण पनि सबैको अवस्था उस्तै छैन। कतिपय यस्ता सर्वसाधारणहरू यति गरिब र यति निमुखाहरूको सङ्ख्या छ जसको विजयादशमी, जसको बडा दशैं साँच्चै त्यो कारुणिक तवरले बित्यो। हामीले देख्यौँ कि कतिपय जो सडकमा योभन्दा अगाडि जुन अवस्थामा रहनुहुन्थ्यो त्यही अवस्थामा नै रहनुभयो। कतिपय गरिब र निमुखाहरू जो बेसहाराहरू जसको बास यो दसैँभरि नै फुटपाथमा नै रह्यो, सडकमा नै रह्यो र कतिपयको त त्यो पुल मुनि यस्तो कारुणिक दृश्यहरू देखियो कि त्यो दृश्यहरू कैद गरिरहँदा पनि साँच्चै त्यो मन असाध्यै रुने र छुने खालको थियो। गरिबलाई, जो बेसहाराहरूलाई, निमुखाहरूलाई दसैँले छोएन, न त दसैँमा ती निमुखाहरूको, ती बेसहाराहरूको टिका भयो, न त मासु भात त्यो धेरै टाढाको विषय भयो। कसैले देला र खाउला भनेर त्यो आश गरेर बस्नु पर्यो। गरिबलाई नछोएको दसैँ, योसँग सम्बन्धित एउटा रिपोर्ट अबका क्रममा हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
यो दृश्य हो पशुपतिनाथ मन्दिर नजिकै रहेको गौशाला सडकको। कोरोना संक्रमणको कहरका कारण रोजगारी गुमाएका यी मजदुर दिनहुँ खानाको आशामा यहाँ आउने गर्छन्। आइतबार पनि यिनीहरू छाक टार्ने आशमै यहाँ आइपुगेका थिए। विभिन्न समूहले यिनीहरूलाई दैनिक रूपमा खाना खुवाउने गरेका थिए, तर आइतबार आश गर्नु मात्रै भयो, घन्टौं कुर्दा खाना आइपुगेन। उनीहरू निराश भएर सडकमै यसरी बस्न बाध्य भए।
नरमाइलो त लाग्छ नि, अब आफ्नो मम्मीहरू, बुवाहरू, भाइहरू होइन, घरमा सँगै अब सबै परिवारसँग बसेर खान पाइन्थ्यो, आफ्नो घर भनेको घरमै हुन्थ्यो। किनभने अहिले यस्तो रोडमा आएर बस्नु परेको छ होइन। अब कसैले अब दयामायाले दियो भने खाने हो, अब दिनु भएन भने यस्तै अब दिनरात भोक बस्ने हो, सडकमै हो।
अब घरमा जान नपाउनु त रमाइलो नरमाइलो त त्यो सबैलाई हुने भइहाल्यो। बडा दसैँमा अब यस समस्या छ। अब एकातिर अब खर्च पानी चाहियो, अब खर्च पानी छैन। हामी पहिला चाहिँ यो सडकमा गर्थ्यौँ, हामी यो सडक बिहामा गरिन्थ्यो। अहिले लकडाउनले गर्दाखेरि काम पनि बन्द भइदियो एकातिर।
देशभर कोरोना संक्रमणको कहर रहे पनि गाउँ सहर भने यति बेला दशैंको रौनकमा छ। सडक सुनसान बनेका छन् भने सहरमा मानिसको भिडभाड घटेको छ। तर यी मजदुर भने दशैं मनाउने त परै जाओस्, बिहान बेलुकीको छाक टार्न नसकेर सडकमा भोक भोकै सुतिरहेका छन्। खान नपाएर कसैले पनि सडकमा बस्नु पर्दैन भनेर सार्वजनिक रूपमा भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनीहरू यस्तो व्यङ्ग्य गर्छन्।
नेपाल सरकारबाट हामीले एक गेडा चामल पनि अहिलेसम्म पाएनौँ होइन। केपी शर्माजीले एकचोटि हाम्रो ऋषि धमला सरले चाहिँ इन्टरभ्यू लिनुभएको थियो, त्यति बेला उहाँले के भन्नुभयो भनेदेखि बाटोमा नाङ्गा भएको कोही पनि छैनन् भन्नुभयो। तर मलाई जहाँसम्म लाग्छ हामी जनतालाई भनेको होइन, उहाँको परिवारहरू चाहिँ भोको नाङ्गो बाटोमा छैन भन्नुभएको रहेछ होइन। यसरी बुझ्नुहोस्, हेर्नुहोस् सबजना भोको नाङ्गै छन्, भोको भई बसिरहेको छन्, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, जाडो महिना छ, रोडमा सुतिरहेछन्। तर नेपाल सरकारले यसो हेरिदिनु पर्ने हो नि। एउटा रोजगारी मात्र हो भने हेर्नु हात पाखुरा राम्रो छन् सबैजनाको, तर रोजगार पनि दिन सक्दैनन्।
घर जाने पैसा समेत नभएका कारण दशैंमा समेत सडकमा मागेर गुजारा गर्न बाध्य बनेका मजदुर कसले कसरी उद्धार गरिदेला भन्नेमा चिन्तामा छन्। तर राज्य भने उनीहरूको समस्याप्रति मूक दर्शक भएर बसिरहेको छ। एकातिर सहरभरि दशैंको रौनक छ भने अर्कातिर केही मजदुरहरू खान नपाएर सडकमा बसिरहेका छन्। कोरोनाको विश्वव्यापी प्रभावका कारण दशैं मनाउन समेत घर जान नपाएका उनीहरू बिहानदेखि खान पाइन्छ कि भन्ने आशमा यहाँ बसिरहेका छन्। तर सरोकारवालाले भने यस विषयमा ध्यान पुर्याउन सकेको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसपटकको दसैँ त्यति उल्लासमय भएन, हामीले यो भन्यौँ र केही दृश्य जो केही बेर अगाडि यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ ताकि फुटपाथमा, सडक पेटीमा, त्यसै गरी पुल मुनि रहेकाहरूको दसैँ हेर्दाखेरि त निकै राम्रोसँग तपाईँ हामीले मनाएछौँ नि भनेर कतिपयलाई लाग्न सक्छ, जो स्वाभाविक पनि हो।
हामीले आज सर्वसाधारणहरू जो राजधानीका सडकमा भेटिनुभएका सर्वसाधारणहरूसँग सोधेका छौँ कि यसपटकको दशैं कस्तो रह्यो भनेर हामीले सोधेका छौँ। अबका क्रममा सर्वसाधारण जसले धेरैले बताउनु भएको छ, धेरैले भन्नुभएको छ कि यसपटकको दशैं खल्लो भयो भनेर भन्नुभएको छ। वास्तवमा सर्वसाधारणहरूको भोगाई कस्तो रह्यो, यसपटकको दशैंको अनुभूति कस्तो रह्यो, अबका क्रममा हामीले सर्वसाधारणहरूसँग गरेको कुराकानी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
दसैँ पहिला जस्तो भव्य तरिकाले नमानिकन अब आफ्नो परिवार बस्ने त्यो हिसाबले मान्ने मैले चाहिँ त्यो सोच बनाएको छु।
हजुर, योपालि चाहिँ हामी आउट अफ भ्याली नजाने अनि यतै नै मनाउने अनि कुनै पनि रिलेटिभ्सका अब सेफ भएर मात्र जाने भनेको छ। डर लाग्छ तर यस्तो अब आफै सेफ भएर हुने हो, कसैलाई छुने होइन, तर भिडभाड त त्यत्तिकै नै छ।
दसैँ अब यस्तै हो सर होइन। अब कोरोना छ एक त टाइम है, असन देखिरहनु भएको छ तपाईँले, यस्तै छ असनको माहौल पनि। अब दसैँ घरमै बस्ने, अब फ्यामिलीसँग इन्जोय गर्ने होइन, सर्टेन अब के हुन्छ कसो हुन्छ मिठो मसिनो खाने त्यही हो। अब अहिले अब बाहिर हिँड्ने कुरा नि आएन, केही हिँड्ने कुरा नि आएन। अब यस्तो माहौल देखेर त अब आफूलाई के लाग्छ भने नर्मल जस्तो लाग्छ होइन। बाध्यताले अब यसरी नै अब त्यसरी नै मनाउनु पऱ्यो भन्नु पर्ला। अब हाम्रो सरकार त अब सिधै भन्नुपर्दाखेरि अब जिम्मेवार त पहिल्यैदेखि नै नभए हो होइन। अब पोलिटिक्स त्यस्तै छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, हामीलाई मात्र होइन सबैलाई थाहा छ होइन। अब यसलाई अब डेभलप गर्दै लाने के हुन्छ कसरी हुन्छ भनेर अब हामी यहाँ रोडमा बसेर अब तपाईँ र म मात्र कुरा गरेर नि हुँदैन होइन। यो विषयमा चाहिँ तपाईँको उहाँहरूले सोच्नुपर्ने हो, आफ्नो देशलाई बनाउनु पर्ने उहाँहरूले कसरी बनाउनु पर्छ भन्ने उहाँहरूले गर्नुपर्ने हो होइन। परिवर्तन ल्याउनु पऱ्यो क्या मेन त होइन। त्यो माथि अनि प्लस पोइन्ट कस्तो भन्दाखेरि सरकारले पनि हामीलाई उताबाट ब्याकअप दिइराख्नु पऱ्यो क्या होइन। हामी यहाँ बसेको छौँ, हामीलाई त अहिले कस्तो लागेको छ, हामी नेपालको नागरिकै होइन जस्तो भइसक्यो क्या। मलाई चाहिँ त्यस्तो फिल भइरहेछ है।
अनि तपाईँको अहिले दसैँ पहिले जस्तो खासै रोनक त्यस्तो छैन। हामी व्यापारीलाई तपाईँको एकदम गाह्रो छ। मैले पनि यो लट्टा भान्जालाई लट्टा चाहियो भनेर लिन आएको। तपाईँको पहिले जस्तो भिडभाड जुन एक किसिमले उत्साह भएर हुनुपर्ने, यसपालि एउटा शोक जस्तो कोरोनाले गरेर प्रत्येक मान्छेकोमा यसपालि घरमा आगो बार्न पनि गाह्रो होला कति परिवारलाई, अब त्यस्तो अवस्थामा छ। त्यो भएर यसपालि खासै चहल पहल त्यस्तो ऊ छैन। अधिकांश मान्छेहरू तपाईँको घर काठमाडौँ बाहिरै हुनुहुन्छ। अब अधिकांश टिनेजको विद्यार्थीहरू पनि बाहिरै हुनुहुन्छ, काठमाडौँ बाहिरै हुनुहुन्छ आफ्नो घरमा। त्यो भएर त्यसै खासै काठमाडौँ यसपालि सुनसानै जस्तो छ, पहिले जस्तो छैन। व्यापार पनि तपाईँको पहिले जस्तो छैन, जे चिज पनि होस् पहिले जस्तो खासै छैन। होइन, घर टिकाको उसमा म तपाईँको घरमा जान्छु, म मेरो घर बर्दिवास हो, म घर जान्छु, घरमा फ्यामिलीसित सबैजना भेटघाट गरेर रमाइलो तालले दसैँ मनाउने एक विचार छ। हजुर हजुर, सुरक्षित रूपमा घरै बसेर आफ्नो घरभित्रै घर परिवारभित्रै बसेर रमाइलो तालले म मनाउने हो।
अब घर गइँदैन। अब यो कोरोनाको चाहिँ नि गर्दाखेरि गाउँघरमा जाँदा पनि के सोच्छन् भने कोरोनै आयो कि भन्ने जस्तो सोच्छन्। अब त्यो एक प्रकारले गाउँमा जाँदा के भन्दा त्यो आफैलाई रिजेक्ट गराउन गए जस्तो। पहिलो कुरा त समाजबाट चाहिँ एक प्रकारले चाहिँ त्यो काठमाडौँबाट कोरोनै अब चढेर आयो, यसको छेउमै जान हुन्न भन्ने मान्छेलाई फिलिङ छ। त्यसमा पनि यो एउटा हाम्रो दायित्व बन्छ। फेरि हामीले पनि सकभर त्यो नगरिदिएपछि कमसेकम हामी अब काठमाडौँमा त अलिअलि घुलमिल भइयो नि त। अहिले देशव्यापी रूपमा जताकतै भन्दाखेरि काठमाडौँमा केही न केही बढी कोरोनाको चाहिँ सङ्क्रमणको जोखिम बढी छ। अब त्यो जोखिम मलाई पनि छ कि के थाहा। अब त्यो घरमा गएर बाबुआमालाई बुढाबुढीलाई अब चाहिँ त्यो छरछिमेकलाई त्यसको चाहिँ भागीदार, त्यसको हिस्सेदार किन बनाउने?
अब यसपालि दसैँ गइनँ, घर गइनँ, यतै मनाइन्छ। कोरोनाको डरले पनि भयो, अब भने जस्तो पहिला जस्तो अब फेसिलिटी पनि छैन होइन, टाढो छ, बच्चाहरू सानो सानो छ, त्यही भएर अब आफ्नै प्रब्लमले गइनँ यसपालि।
झन् दुःख पाइयो। ओली सरकार आएर कुनै राहत मिले जस्तो लागेन, चित्त बुझेन। दसैँको सन्दर्भमा जो जहाँ बसेको छ त्यहीँ राम्रोसँग मनाउने, कोही कहीँ नजाने, आफ्नो ठाउँमा बसेर मनाउने। दसैँ आगो पनि आउँछ।
समग्रमा दशैं उल्लासमय रहन सकेन, हुन सकेन। कारण त्यही हो कोरोना महामारी र केहीको त्यो गरिबी जसले अत्यन्तै कष्टप्रद रूपमा आफ्ना दैनिकीहरू व्यतीत गरिरहनु भएको छ, उहाँहरूको त्यही ढङ्गले उहाँहरूले आफ्ना दैनिकीहरू व्यतीत गर्नुभयो।
समग्रमा कोरोनाका कारणले अधिकांश नेपालीहरूको दशैं उल्लासमय हुन सकेन र कोरोनाबाट बच्नका लागि भनेर चिकित्सकहरूले विभिन्न खालका उपायहरू पनि अपनाउनु भयो र कतिले चिकित्सकहरूले जो सुझाउनु भयो जुन उपाय, कतिपयले चिकित्सकहरूले सुझाउनु भएका ती सुझावहरू, ती उपायहरू अपनायौँ, अवलम्बन गऱ्यौँ होला त कतिपयले अवलम्बन गरेनौँ होला। चिकित्सकहरूले चाहिँ के भन्नुभएको छ र भन्नुभयो भने हुन त विजयादशमीको त्यो दशमीको टीका धेरैले त्यो ग्रहण गरिसक्नुभयो, तर पूर्णिमासम्म नै टीका ग्रहण गर्ने जुन परम्परा छ र चिकित्सकहरूले दिएको त्यो सल्लाह र सुझाव भोलिका दिनमा पनि काम लाग्न सक्छ। एकजना चिकित्सक डाक्टर बाबुराम मरासिनी, उहाँले चाहिँ यो भर्चुअल माध्यमबाट टीका लगाउनका लागि उहाँले सुझाव दिनुभएको छ, ताकि मान्यजन जो ज्येष्ठ नागरिकका हातबाट टीका लगाउने परम्परा त हो, तर त्यसरी लगाउँदा ज्येष्ठ नागरिकहरूमा यो सङ्क्रमण, कोरोना सङ्क्रमण छिटो सर्न सक्ने यो सम्भावना रहेका कारणले पनि उहाँहरूलाई त्यो सङ्क्रमणबाट जोगाउनका लागि पनि उहाँहरूको समीपमा यसपटक नजाउँ, ताकि जुन प्रविधि हो त्यो प्रविधिको उपयोग गरौँ र भर्चुअल माध्यमबाटै टीका ग्रहण गरौँ भनेर बाबुराम मरासिनीले सुझाउनु भएको छ एकजना चिकित्सकले। उहाँले के भन्नुभयो अबका क्रममा डाक्टर बाबुराम मरासिनीको सुझाव भनाई यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ।
तपाईँहरू घरमा जान्छ जानुहोस्, अलग्गै सुत्नुहोस्, एक प्रकारको क्वारेन्टाइनकै व्यवस्था गरेर घरमा बस्नुहोस्। मजासँग मास्क लगाएर यस्तै बाहिर खुला ठाउँमा, बाहिर कम्पाउन्डमा अथवा छतमा कौसीमा बसेर खुला हावामा बसेर चाहिँ टिका लाउनुहोस्। धेरै मान्छे एकैचोटि जम्मा नहुनुहोस्, थोरै थोरै मान्छे जम्मा हुनुहोस्। खाना पनि अलि पर पर बसेर होइन, एउटा नियमपूर्वक चाहिँ 2-3 मिटर जतिको दूरी कायम गरेर मात्रै खानाहरू खानुहोस्। घरमा बसिरहेका मान्छेहरूसँग तपाईँहरू घुलमिल नहुनुहोस्, यताबाट गएका मान्छेहरू यो घुलमिल नहुनु भयो भने उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो रोग लाग्नुबाट बचाउनुहुन्छ भनेर चाहिँ रिक्वेस्ट गर्न सकिन्छ होला। यति उहाँहरूले पालना गरिदिनु भयो भने नि यसको चाहिँ हामी यो काठमाडौँ बाहिर प्रकोप चाहिँ निकै कम हुन्छ मानिदिए यति भने। समुदायमा पनि घुलमिल नहुनुहोस् होइन, छरछिमेकमा पनि धेरै नजानुहोस्, अलि अलग्गै बस्नुहोस्, एक प्रकारले क्वारेन्टाइनकै हिसाबले बस्नुहोस् भन्ने पनि पुग्छ होला।
करिब 8 महिना अघि नेपालमा देखिएको कोरोना भाइरसको महामारी उत्कर्षमा पुगेको छ। दैनिक सयौंको संख्यामा कोरोना संक्रमित थपिँदा संक्रमणको जोखिम चौतर्फी बढेको छ। यस्तोमा हामीले महत्त्वपूर्ण पर्व दशैं मनाउँदैछौँ। हुन त सरकारले दशैंमा जमघट नगर्न र घरमै बसेर पर्व मनाउन आग्रह गरेको छ। घरमै दशैं मनाउँदा पनि स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोना महामारीबाट बच्न घरमा टीका थाप्दा पनि सामाजिक दूरी कायम गर्न, मास्क लगाउन र बेला बेला हात धुन वा सेनिटाइज गर्न चिकित्सकले आग्रह गरेका छन्। दशैंको समयमा हामीले अन्य समयमा भन्दा माछा मासु, चिल्लो पिरो र अमिलोका साथै फ्रिजमा राखिएका खाद्य पदार्थ बढी प्रयोग गर्छौँ। सामान्य अवस्थामा भन्दा चाडपर्वमा बढी खानेकुरा लिने हाम्रो पुरानै चलन छ। यस्तो बानीले हाम्रो स्वास्थ्यमा जटिल समस्या आउन सक्ने भएकाले खानपिनमा सावधानी अपनाउन चिकित्सकले आग्रह गरेका छन्।
अब यस्तो हो, खाना खाँदा थोरै खाए केही हुँदैन, बढी खाए चाहिँ त्यही गाह्रो गर्ने हो। जस्तै अब तपाईँले अलिकति मासु खाए, एक दुई पिस खाए केही हुँदैन, त्यही बढी खानुभयो भने कन्स्टिपेसन गराउने हो, तपाईँलाई पेट दुखाउने हो, त्यो नै समस्याहरू ल्याउने हो होइन। त्यही भएर थोरै खाए केही हुँदैन, बढी खाए त्यही गाह्रो गर्छ, पेट दुखाउने, अरू ग्यास्ट्रिक समस्याहरू ल्याउँछ, कन्स्टिपेसनहरू नै गराउँछ, त्यस्ता समस्याहरू ल्याउँछ।
माछा मासुहरू खाँदाखेरि अब धेरै फ्राई गरेर भन्दा पनि बोइल खानेकुराहरू डाइजेस्ट हुने गरी खाने। अब जस्तै डाइजेस्ट हुने गरी खाइसकेपछि भनेको घरमै बस्न सकियो। अब अनडाइजेस्ट हुने गरी खाना खाइयो भने हस्पिटलसम्म आउनु पऱ्यो। अब हस्पिटलसम्म आउँदाखेरि अब तपाईँको बाटोमा कन्ट्याक्ट हुन्छ पोजिटिभ बिरामीहरूसँग। त्यसपछि हस्पिटलमा आइसकेपछि त 100% कन्ट्याक्ट बिरामीसँग 100% पोजिटिभसँग कन्ट्याक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि स्वादलाई भन्दा पनि स्वास्थ्यलाई मध्यनजर गर्दै खानेकुरा खाँदा चाहिँ बेटर हुन्छ।
यस्तै बासी खाना नखाने, ठिक मात्रामा खाना खाने, मदिरा सकेसम्म खाँदै नखाने, खाएमा थोरै मात्रै प्रयोग गर्न चिकित्सकको सल्लाह छ।
एकदम एक्सेस मदिरा सेवन गरेर आएर हस्पिटलमा बेहोस हुन्छन्, 2 घन्टा 4 घन्टा पछि गएर स्वस्थ हुन्छन् होइन। हामी औषधिहरू चलाएपछि ठिक हुन्छन्। खाना त अब ठिक छ, पर्व छ होइन, खानुपर्छ, तर एकदम लिमिटमा, अलि एक दुई के अरे अलिकति खाँदा केही हुँदैन, तर बढी खायो भने त्यो अलिकति हार्म गर्छ। त्यही भएर सक्दो अहिले नखाएकै राम्रो।
दशैंमा आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले मासु बढी खरिद गर्ने चलन रहेको छ। यस्तो बानी पनि स्वास्थ्य र आर्थिक दुवै रूपमा फाइदा नभएको चिकित्सकको भनाइ छ। बरु आवश्यकता अनुसार हरेक दिन मासु खरिद गरी पकाएर खानु स्वास्थ्यका लागि लाभदायक भएको चिकित्सकको सुझाव छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
चिकित्सक डाक्टर बाबुराम मरासिनीको भनाइ यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। भर्चुअल माध्यमबाट टीका लगाउँ भनेर उहाँले आग्रह गरिरहनु भएको थियो। हुन त आज विजयादशमीका दिन कतिले यो उहाँले भन्नुभएको माध्यम, उहाँको सल्लाह र सुझावलाई अवलम्बन गऱ्यौँ पनि होला र कतिपयले गरेनौँ पनि होला, तर अझै पनि यो टीका लगाउने यो क्रम पूर्णिमासम्म नै जारी रहन्छ, जुन एउटा परम्परा हो। र आगामी दिनमा चाहिँ उहाँले भनेको यो उपाय यदि यहाँहरूलाई उपयुक्त लाग्छ, ठिक लाग्छ भनेदेखि अवलम्बन गर्दा त्यति हानि नहोला। हुन त संस्कृतिविदहरूले विभिन्न खालका प्रतिक्रियाहरू पनि व्यक्त गरिरहेका छन् र कतिपय संस्कृतिविदहरूले, कतिपय पूर्वीय दर्शनका ज्ञाताहरूले यी र यस्ता विषयका पछाडि नलाग्नका लागि भनेर पनि भनिरहेका छन्, ताकि भर्चुअल माध्यमबाट टीका लगाउँदा, भर्चुअल माध्यमबाट जुन जमरा ग्रहण गर्दा र भर्चुअल माध्यमबाट त्यो आशीर्वाद थाप्दा जुन खालको एउटा मान्यता र एउटा संस्कृति हो, त्यो मान्यता र संस्कृति त्यो जोगिँदैन र सँगसँगै लाभ पनि प्राप्त हुँदैन भनेर पनि कतिपयले भनिरहेका छन् संस्कृतिविदहरूले। जसले जे भने पनि हामी आग्रह गर्छौँ कि सावधानी चाहिँ अपनाउनका लागि, ताकि सङ्क्रमण फैलिन नपाओस्। हाम्रो यो आग्रहका साथ आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।